ISTD phone आयो। मैले त्यो फोन रिसिभ गरेँ। त्यो फोन रिसिभ गरेसँगै त्यहाँ त्यो सुक्क सुक्क गरेको आवाज आयो एक्कासी। अनि त्यो आवाज चाहिँ मैले एकदमै चिनेको, नजिकबाट त्यो अनुभूति गरेको एउटा आवाज थियो। त्यो आवाज चाहिँ मलाई करिब एक डेढ वर्ष अगाडि किन रोयो, त्यही जिज्ञासा छ यो कवितामा। मलाई यो देशमा एक्लै छोडेर हाम्रो राजजीकै त्यो गीत जस्तो के अरे छ नि, के अरे ऊ जितेर गई या हारेर गई, त्यही भावनाको एउटा चाहिँ यो कविता हो। म त्यही हुँ तिमीले बिर्सी गएको मानिस। धेरै पछि सम्झनाको साँगु तरेर, धेरै पछि सम्झनाको साँगु तरेर तिमीले मेरा बारे सोध्यौ, कसरी ढाँटु म आफूलाई तिमीले बिर्सी हिँडेको मानिस म होइन भनेर। सबै सबै बिर्सी हिँडेको तिमीले खै के सम्झ्यौ कुन्नी दूर देशमा पुगेर। सुनको सीमा बगेको सुनको पानी सम्झ्यौ कि सम्झ्यौ गडतिरमा बिसाउनीले पर्खी बसेको, कि मैले दिएको सम्झनाको रुमाल आँधीले उडाइ लगेको साँझ सम्झ्यौ। खै के सम्झ्यौ कुन्नी सबै सबै बिर्सन्छु भनेर हिँडेको तिमीले फेरि सम्झ्यौ सम्झनाको साँगु तरेर। सबै सबै बिर्सी हिँडेको तिमीले खै के सम्झ्यौ कुन्नी दूर देशमा पुगेर। हामीले हिँडे जस्तो बाटाहरूको भेट्यौ कि त्यहाँ, वा तिमी जस्तो एक्लो एक्लो देउरालीलाई देख्यौ, वा मेरै जस्तो सपना भत्किएको मानिस पो भेट्यौ, वा कहिलेकाहीँ मैले गुनगुनाउने गीतहरू पो सुन्यौ त्यहाँ। नत्र खै कसरी सम्झ्यौ सबै सबै बिर्सन्छु भनेर हिँडेको तिमीले। जति जति अकरको बाटो जस्तो हुन्छ भोलि दिन, सायद सजिलै छ सम्झनलाई र नै सम्झ्यौ होला तिमीले। बिर्सिएकै भए पनि कुनै दिन तिमीले छोडिगएको बाटोले भन्ने थियो, कुनै दिन तिमीले छोडिगएको माटोले भन्ने थियो। साँझको जुनकिरी जस्तै हुन् सम्झनाहरू, कुनै साँझ जुनकिरीहरू निभेछन् भने सम्झनु हाम्रा सम्झनाहरू पनि सकिनेछन् सबै, तर त्यतिन्जेल मैले सम्झेको प्रिय मानिस तिमी नै हुनेछौ। यो सकियो यो कविता।